सन्तान हो, म देश बेचेर खानेको सन्तान होइन। महाकाली बेचेको फाइल मसँग छ, कम्बोडियाको फाइल मसँग छ, धेरै खर्च गरेर ल्याएको छु।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
राजनीतिक विषयवस्तुभन्दा फरक विषयवस्तुबाट विषयवस्तुको उठान गर्छु। खेल इतिहासकै सबैभन्दा ठुलो र सम्भवतः पहिलो, त्यसमाथि पनि महिला खेलाडीले ओलम्पिकमा काँस्य पदक जित्नुभयो पलेसा गोवर्धन। उहाँले हासिल गरेको यो उपलब्धि नेपालको खेल इतिहासको सबैभन्दा महत्त्वपूर्ण, उच्च र अहिलेसम्मको पहिलो पनि मैले जानकारी पनि गराइहालेँ। पलेसा गोवर्धनको ले यहाँबाट देशको नाम विश्व बजारमा उच्च बनाउँदै गर्दा 65 लाख रुपियाँ त सरकारले उहाँलाई दिनै पनि पर्ने रहेछ अब नियमअनुसार पनि। कसरी हेर्नुहुन्छ डाक्टर साहब?
प्रथम त उहाँलाई बधाई छ। मलाई अब हिजो नै एउटा साथीले बनेपाबाट फोन गरेको थियो, यो बारेमा पनि बोलिदिनु पर्यो डाक्टर साहब, किनभने यो ठुलो कुरा हो। उहाँको भनाइअनुसार चाहिँ यो पारा ओलम्पिक अरे, पारा भनेको चाहिँ ओलम्पिकभन्दा अलिक तल्लो हो कि के हो यो चाहिँ,
हजुर हो, हजुर डाक्टर साहब।
त्यस्तो मैले सुनेको थिएँ। र मैले सुनेअनुसार उहाँले सायद त्यो अपाङ्गताबाट हो उहाँ के हो,
होइन, उहाँ 57 केजी तर्फबाट जित्नुभएको हो।
उहाँको कुरा चाहिँ के थियो भने अलिक काहीँ केही अशक्त टोली जस्तो यस्तो के भन्ने कुरा थियो। र उहाँको जोड के थियो भने जति पनि नेपालमा अपाङ्गहरू छन् उनीहरूले नै देशको इज्जत बढाएको भन्ने थियो। त्यो मेनुका पौडेल भने पनि उनले भारतमा गएर नाम कमाइन्। अर्को एकजना अपाङ्गता अफगानिस्तानमा लडेका लडाकुले सगरमाथा आरोहण गरे। त्यसरी नै महिलाहरूले पनि नाम कमाएको छ। पासाङ लामुको कुरा पनि त्यही हो। सपाङ्गहरू चाहिँ बरु राज्यलाई लुट्ने मात्रै धुत्ने मात्रै भए। डाक्टर साहब यो कुरा चाहिँ उठाइदिनु पर्यो भन्ने थियो मलाई हिजो। हिजो प्रसङ्गमा त्यो आएन कि मैले पनि बिर्सेँ, त्यो कुरालाई चाहिँ हिजो उल्लेख गर्न पाइएन। आज त्यो कुरालाई जोड्न पाएकोमा मलाई प्रसन्नता भएको छ। अपाङ्ग भए पनि सपाङ्ग भए पनि उहाँले मुलुकको कीर्तिमानी कायम गर्नुभएको छ, त्यसका लागि उहाँलाई बधाई छ। अब पैसा भन्ने कुरा त त्यस्तै हो, राज्यले दिन्छु भन्छ, हातमा हालिदिँदैन भन्ने गुनासाहरू पनि थुप्रो छन्। ऊ जोसमा आउँछ, आयो दिन्छु भन्यो, पछि नदियो, यो खालको अभ्यास पनि छ। त्यस्तो पनि नहोस्, उहाँले चाहिँ त्यो पुरस्कार यथोचित पाउनुहोस्। मुख्य कुरा चाहिँ यो पुरस्कार इत्यादि भन्दा पनि यसरी देशको नाम कमाउनेहरूलाई संस्थागत रूपमा नै राज्यले भर्तेक गर्ने एउटा परिपाटी बन्नु पर्यो र सबै क्षेत्रमा योग्यता क्रमले चाहिँ प्राथमिकता पाउनु पर्यो। त्यो नभएपछि उदित नारायण झाहरू बाहिरिन्छन्, अरू खेलाडीहरू पनि यति गर्छन्, नाम कमाउँछन् इत्यादि हुन्छ, तर उनीहरू चाहिँ पछि जीवन निर्वाहको लागि विभिन्न रूपमा भौतारिनुपर्ने। माओका लडाकुहरू पनि अब अहिले रसियामा गएर चाहिँ भौतारिएको भन्ने छ, कति युद्धको मैदानमा भन्ने छ, अरू कति माओका लडाकुहरू ठाउँ ठाउँमा चाहिँ पसिना बगाइराखेका छन्। अब हिजो चाहिँ युद्धको मैदानमा गोली लाग्दा गौरव हुन्थ्यो भने अब आज त्यहाँ गोली लागेको घाउ उपचार गर्ने हामीसँग चाहिँ साधन स्रोत भएन। अब काठमाडौँमा बस्ने नेताका छोराछोरीहरूले चाहिँ मस्ती मारे लड्ने हामी भयौँ, अहिले चाहिँ गुमाउने हामीहरू भयौँ, पाउने उनीहरू भए भन्ने कुरा गरिरहेछ। त्यसकारण यो उत्साहको कुरा हो, यो राम्रो कुरा हो, फेरि बधाई छ। तर खेलाडीहरूलाई चाहिँ संस्थागत, जस्तो अब खेलकुद मन्त्रालय छ यहाँ, त्यो खेलकुद मन्त्री पनि प्राय राइटम्यान हुँदैन। खेलकुद परिषद भन्ने छ एउटा, त्यहाँ पनि निकृष्ट राजनीति नै हुने गर्छ। त्यस्तो नहोस्, त्यसको नेतृत्व पनि खेलाडीले पाओस् र उसले खेलाडीहरूलाई सिप, उनीहरूको तालिम, उनीहरूको आत्मोन्नति, उनीहरूको अवसर गर्दाखेरि चाहिँ राजनीति हाबी नहोस्, व्यावसायिकता नै हाबी होस् र उनीहरूले उच्च मनोबलले काम गर्न पाउन्, खेल्न पाउन्। त्यो भयो भने मात्रै देशको नाम राख्न सकिन्छ, देशको नाम राख्दा गौरव हुन्छ। होइन भने त अब काम गर्ने हामी, काम गर्ने कालु मकै खाने भालु भने जस्तो हुन्छ।
कम्तीमा देशको इज्जत राख्ने काममा चाहिँ नि पहिलो पटक यसरी खेल इतिहासमा नै अब त्यहाँ सहभागी भएकै लामो समयमा उनले जितिन्। डाक्टर साहब, जुन उहाँको शारीरिक स्वरूपको कुरा गर्नुहुन्थ्यो, उहाँको एउटा हातमा चाहिँ यो चाहिँ पूर्ण विकास नभएको र त्यो औँलाहरू नरहेको।
मेरो सूचना त ठिक रहेछ नि त, किनभने कहिलेकाहीँ गलत सूचना दिन्छन्।
हजुर,
अस्ति एउटाले मलाई कस्तो गलत सूचना दियो भने, अब तपाईँकै टकमा हो कि कहाँ हो त्यो मैले सम्झिन सकिनँ। अब आर्जु अप्पर हाउसको भएको हुनाले कहाँ प्रधानमन्त्री हुने कुरा हुन्छ, यहाँ प्रधानमन्त्रीको रूपमा केपी ओलीले डङ्का पिटिदिए, यसको सान्दर्भिकतै थिएन, मतलब पनि थिएन, मुलुक चाहिँ मिसलिड भयो। अब यावत कुराहरू भए। पछिबाट मलाई एउटाले के भन्यो भने कहाँ त्यो हुन्छ, उहाँ त अप्पर हाउस हो, अप्पर हाउसको त प्रधानमन्त्री हुने प्रोभिजन नै छैन भन्ने कुरा गर्यो। अब हरेक कुरामा त संविधान त पल्टाइँदैन। मलाई फेरि एउटा उतैबाट एउटा फोन आयो, डाक्टर साहबले पहिला त महिला प्रधानमन्त्री भएकोमा मलाई आनन्द नै हुन्छ भन्नुभएको थियो, पछि त फेरि राष्ट्रिय सभाको कहाँ प्रधानमन्त्री हुन्छ र भन्नुभयो। राष्ट्रिय सभाको उहाँ त राष्ट्रिय सभामा होइन नि, उहाँ त समानुपातिकमा प्रतिनिधि सभामै हो भन्थ्यो। म छक्क परेँ।
त्यो त हजुरले पटक पटक कोट गर्दैखेरि डाक्टर आर्जु राणा, विमलेन्द्र निधि र प्रकाश शरण महतको कोटा कसरी मिसयुज भयो भनेर त हजुरले भनिरहनु भएकै हो त।
यस्ता कुरा हुन्छन्। उहाँ अलिकति अशक्त, त्यस कारण पारामेडिकल पारा ओलम्पिक भन्ने नै सेकेन्ड क्याटेगोरी अरे क्या। ओलम्पिक एउटा भयो, पारा ओलम्पिक भन्ने चाहिँ सेकेन्ड क्याटेगोरी अरे, र सेकेन्ड क्याटेगोरी हुँदा हुँदै पनि त्यो चाहिँ ग्लोबल गेम नै हो। त्यसमा चाहिँ उहाँले त्यो हासिल गर्नुभएको छ। उहाँको अशक्तताले उहाँलाई अवरोध नपुर्याओस्, म त्यो पनि भन्न चाहन्छु। उहाँको मनोबल बढोस्, उहाँले मुलुकको कृति राख्नु भएको छ, त्यसको लागि बधाई छ। उहाँ महिला हुनुहुन्छ, थप बधाई छ। किनभने महिलाहरू त अब त बिहा गरेर छोरी चेली पनि पठाउन नसकिने, सँगसँगै एउटा सेक्युरिटी गार्ड पठाउनु पर्ने स्थिति छ। त्यस्तो बेला महिलाहरूलाई चाहिँ थप चुनौती छ। हाम्रो पालामा त भनिन्थ्यो नै, समाजमा तिन किसिमका शोषण हुन्छन् अरे, आर्थिक, राजनीतिक, सामाजिक। महिलाहरूलाई चाहिँ थप शोषण पनि छ, त्यो चाहिँ लोग्नेको शोषण भन्थे क्या, त्यो अहिले पनि हाबी छ। मैले हिजोको टकमा पनि उल्लेख गरेको थिएँ, जैविक रूपमा जो जे भएर जन्मे पनि त्यसमा चाहिँ पृथक व्यवहार गरिनु सर्वथा अनुचित छ। किनभने को छोरो हुने, को छोरी हुने, को तेस्रो लिङ्गी हुने त्यो मान्छेको हातमा छैन। तर ती समान रूपमा जैविक उपजहरू हुन्, उनीहरूले समान अधिकार र हैसियत पाउनुपर्छ। त्यो कारण उनीहरू चाहिँ इग्नोर हुनुहुन्न। तेस्रो लिङ्गी भयो, महिला भयो, पुरुष भयो, अपाङ्ग भयो, सपाङ्ग भयो भनेर उनीहरूलाई इग्नोर गर्नु, हेप्नु त्यो उचित हुँदैन। उनीहरू समान रूपमा जैविक उपजहरू हुन्, उनीहरूको पृथ्वीमा समान उपज छ। आजभोलि त अरू सबै जीवजन्तुहरूको अधिकारको कुरा पनि हुन थालेको छ। अब यहाँ त फटाहरूले के गर्यो भने समावेशीयता भनेको आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउने सिस्टम हो, यो जाति जनजातिको कुरा हो भनेर यहाँ चाहिँ मिसलिड गरे, त्यो पनि होइन रहेछ। समावेशी भनेको त प्रकृति अनि संस्कृति, मानव, गैर मानव, जीव जन्तु सबैले साझा रूपमा यो पृथ्वीलाई भोग गर्नुपर्छ भन्ने मान्यता चाहिँ समावेशीयता रहेछ। फटाहरूले त यहाँ त समावेशीयता भनेको त यताबाट दलित एउटा हुनुपर्छ, उताबाट महिला अर्को हुनुपर्छ, त्यहाँबाट मधेसी हुनुपर्छ भने अनि पठाए को को भन्दा आफ्नो स्वास्नी पठाइदियो हरामीहरूले। त्यही कारण मैले भनेको यताबाट आर्जु आइन, उताबाट विमलेन्द्र निधि आइन, यताबाट प्रकाश शरण महत आए। अब उनीहरू विभिन्न जातीय विविधता त भयो, तर समावेशीयताको तात्पर्य त्यो होइन नि त। समावेशीयता भनेको त सहज तरिकाले आउन नसक्ने तिनीहरूलाई चाहिँ प्रतिबिम्बन गर्नु पर्यो, त्यहाँ एउटा त्यो पक्ष भयो। अर्को चाहिँ जति पनि प्राणीहरू छन् पृथ्वीमा, बाँदर होला, ढेँडो होला, सर्प होला, बिच्छी होला, मृग होला, हरिण होला, ती जम्मैको घर हो नि यो पृथ्वी त। अब अहिले मान्छेले एकलौटी बनाए, जसरी शक्ति राष्ट्रले एकलौटी बनाउन खोज्छ, धनी राष्ट्रले एकलौटी बनाउन खोज्छ, जस्तो संसारका अति धनी 1% को हातमा जति सम्पत्ति छ, बाँकी 99% को हातमा त्यति मात्रै सम्पत्ति छ भन्ने छ। भनेपछि जम्मै वैभव, ऊ अस्ति इन्डियाको एउटा साहुले अरब कति कति अरब, 8-10 अरबै खर्च गर्यो होला, एउटै नाच्नेलाई 80 करोड भारू दिदियो उसले।
अब एउटा नाच्नेले 80 करोड पाउँछ, हामी एउटा खेलाडीले ओलम्पिकमा नाम राख्दाखेरि 65 लाख पायो भनेर गौरव गरिरहेछौँ यहाँ। किनभने
त्यही पनि दिने हुन् कि नदिने हुन् भन्ने ठुलो प्रश्न छ।
त्यो त भएको विगत हेर्दा त्यस्तै छ, दिन्छु भन्ने पछि नदिने, यो त भएकै छ।
यहाँ त खेलाडी मात्र होइन डाक्टर साहब, जस्तो यही एन्फाकै हालै आएकै विषय ट्याक्कै यो प्रसङ्ग उठ्दा जोडिहालौँ। एन्फाको महासचिवको तलब अहिले 2,70,000 बनाइएको छ, खेलाडीको तलब छ 30,000 रुपियाँ मासिक तलब हो।
अनि के भयो त अनि भनेपछि त उनीहरूले त खेलाडीहरूले त कार्यालय सहयोगीमा राख्दा रहेछन् भन्ने कुरा यहाँबाट देखियो।
फेरि त्यो
र कार्यालय सहयोगीको त कुनै पनि स्ट्याटस हुँदैन, त्यो पनि हामी जमाना थाहा छ। त खेलाडीलाई कुनै स्ट्याटस नदिकन श्रेणीविहीनमा राखेर राष्ट्रको नाम राख भनेर पठाइन्छ भने अनि त्यसले राष्ट्रको नाम आर्जन गर्न सक्छ? अनि खेलको नाममा उता जान्छ, कलाकारको नाममा उता जान्छ, उतै भासिन्छ। कारण यो हो नि त। त्यहीँ बरु भाँडा माझ्यो भने उसले 10 वर्षमा एउटा व्यवस्था त गरिहाल्छ नि। व्यवस्था बाँध्यो फर्केर आउँछ, व्यवस्था बाँधेन कमसेकम पेट त पाल्छ, उसलाई सन्तुष्टि हुन्छ। होइन भने आफ्नो देश छोड्ने, अर्काको देश अपनाउने, आफ्नो देशको नागरिकता त्याग्ने अनि अर्काको देशको नागरिकता लिने, त्योभन्दा गैर जिम्मेवारी के हुनसक्छ? यो देश एकचोटि त्याग्यो भने त सक्यो त। त्योभन्दा गैर जिम्मेवार मान्छे को हुनसक्छ अर्को? त्यसलाई लिएर पनि यहाँ विवाद बहस गर्छन्। उसले आफै आत्मालोचना गर्नुपर्ने, मैले देशको नागरिकता त्यागेँ, ठुलो गल्ती गरेँ, मलाई पश्चाताप छ, अब फेरि म यहाँको नागरिकता हासिल गर्छु र आफूलाई सिद्ध गरेर जिम्मेवारीमा पुग्छु भन्नुपर्नेमा आज आयो भोलि नै प्रधानमन्त्री हुन्छु भन्न थाल्छन्। मान्छे पनि हो भनिदिन्छ, फेरि होइन भन्यो भने फेरि त्यसलाई टु बनाएर त्यो रमेश खरेल भन्ने थियो नि एउटो, त्यो बिचराको थुतुनो पनि त्यस्तै, अब के के भन्यो के के गर्यो। अहिले हेर्नु त सोसियल मिडिया कस्तो छ,
योगेश भट्टराईको पनि छ, अब जसको पनि छ अहिले।
ल हेर्नुहोस्। अब त्यो थुतुनो उनीहरूले अलिकति कन्ट्रोलमा चाहिँ राख्नुपर्ने हो मैले देख्दा, किनभने योगेश भट्टराई हिजोदेखि यस्तो भन्नमा कुख्यातै रहेछन्। हिजो त माओवादीलाई जनयुद्ध भनेर चाहिँ बवन्डरै गरेका रहेछन् नि त उनले, होइन? त्योभन्दा त्यो गरेका रहेछन् त।
पहिला भयङ्कर प्रशंसा गरेर छन्।
यो के हो भने अवसरवाद भयो यो। त्यसकारण यसरी होइन, माओवादीहरूको त त्यो त हत्या हिंसा थियो, त्यो कुरा प्रष्टै छ। तर त्यो हत्या हिंसा चाहिँ उनीहरूले मात्रै गरेको होइन नि त, अरूले पनि गरेको छ। जसले पनि गरेको हुनाले यो ठिक छ भन्ने हाम्रो तर्क होइन, त्यो गलत त गलतै हो। तर त्यो चाहिँ समीक्षकहरूले मात्रै भन्न सक्ने भए, हामी मात्रै भन्न सक्ने भयौँ। जो माओवादीबाट जोडिएर अथवा माओवादीको हिजो गौरवी गाएर जिम्मेवारीमा पुग्यो र स्वार्थहरू हत्यायो, त्यसले अहिले माओवादीलाई दुध काट्नुको के अर्थ हुन्छ? यसको त केही पनि अर्थ हुँदैन। यो चाहिँ एउटा अवसरवादी प्रवृत्ति हो। तर हामीले संयमित होइन, त्यसलाई चाहिँ आलोचनात्मक तर उत्तेजित नभइकन, विवेक नगुमाइकन। हिजो एउटा किशोर श्रेष्ठको लेख पढिरहेको थिएँ कि मैले, उनले चाहिँ सोसियल मिडियामा उदाएका साथीहरूको नाम लिएर त्यहाँ केही कुरा उल्लेख गरिरहेको थियो। हामीले त हिजोदेखि भनेको हो नि, हामी संयमित हुनुपर्छ है। कसैको व्यक्तिगत चरित्रमा, पारिवारिक कुरामा, घरायसी कुरामा, निजी कुरामा हामीले हात हाल्नु हुँदैन। हामीले हात हाल्यो भने त उसले पनि हात हाल्छ त, किनभने कमजोरी बिनाको त कोही हुँदैन। अनि सबैको कमजोरी कमजोरी खोज्दै जाने हो भनेदेखि त अनि कोही पनि यहाँ त सग्लो नरहिने भयो र नाङ्गो बुङ्गो भइन्छ। यसले समाजलाई नै हानि गर्छ, यो काम नगरौँ। समाजलाई नोक्सान गर्नुभन्दा अगाडि आफैलाई पनि त्यसले आत्मघात गर्छ। मैले यो भन्थेँ, आज त्यस्तै कुरा चाहिँ क्रमशः भएर गइराखेका छन्। हामीले यस्तो गर्नु हुँदैन। हिजो पनि मैले देखिरहेको थिएँ, केपी ओलीले टिकटक खुलाइदिए, अब केपी ओलीकै नाङ्गो तस्बिर त्यहाँ प्रदर्शन गरिराखेको म देख्दै थिएँ, यत्रो भुँडी हल्लाएर। हिजो विद्या भण्डारीसँग डेटिङ गराउँथे, अब राष्ट्रपति र प्रधानमन्त्रीलाई डेटिङ गराउनु भनेको त अपमानजनक हो नि। त्यसमा पनि विद्या भण्डारी त एकल महिला छिन्, छोरीहरू छन् त्यहाँ, नाति नातिना भइसके त्यहाँ, उनलाई चाहिँ बोयफ्रेन्डसँग टाँसेर स्कुटी चढाएर हिँडाउनु त राष्ट्रकै अपमान हो नि त्यो। विद्या भण्डारी राष्ट्रपति हुन लायक होइन नि त, म त हजारचोटि मैले नै भनेको छु। तर राष्ट्रपति भइसकेपछि त हाम्री राष्ट्रपति हुन् नि त। दलाललाई राजदूत बनाउनु हुँदैन मैले नै भनेको छु। तर दलालै भए पनि राजदूत भइसकेपछि त now he is the excellency of our nation, त्यो त मेन्टेन गरिदिनु पर्ने हुन्छ नि त। यो स्टेटमेन्टसिप हामीसँग भएन। त्यो राजदूत भएर जाने पनि त्यो स्टेटमेन्टसिप बुझ्दैन होइन। म एकचोटि चाइना पुगेको थिएँ, मैले फोन गरेँ लीलामणि पौडेल त्यहाँ राजदूत थिए, अन्त फोनै उठाउँदैन। उनीहरूको कर्तव्य त चिनी नउठाइन भन्छन् होला, त्यो कुरा मैले माने, किन ब्युरोक्रेसीबाट आएका हुन्, ब्युरोक्रेसीमा बसेका मान्छेको त्यो रेड टेपिजम हुन्छ, इगो हुन्छ, त्यस्तै नै हुन्छ। तर राजदूतलाई त्यो छुट हुँदैन, उसले त कल ब्याक गर्नुपर्छ। किनभने त्यो भनेको त त्यहाँ गएको सब्जेक्टको दुःख विराम बाधा व्यवधान के छ त्यो फुकाउनलाई राज्यले ढिकुटीबाट त्यहाँ चाहिँ प्रतिनिधि राखेको होइन, त्यसलाई त्यहाँ दादागिरी देखाउन राखेको हो।
तर उनीहरूले त्यसरी बुझेका छन्, म राजदूत हुँ, ठुलो मान्छे हुँ, फलानु हुँ, मलाई कसले के गर्न सक्छ भन्ने कोणबाट चाहिँ उनीहरूले त्यो पदलाई दुरुपयोग गरेर हुन्छन्। यो त पाइँदैन नि उनीहरूलाई त। उनीहरू त सही अर्थमा राष्ट्रका प्रतिनिधि भए पनि राष्ट्रका सेवकहरू हुन्। अहिले त्यो युवराज सङ्ग्रौलाले त्यो कुरा भनिरहेको छ, उनको शब्दावली मिलेन, त्यहाँ मुख छोडे होइन, त्यो गलत हो। अन्यथा उनले भनेको कुराको सार चाहिँ राम्रो के थियो भने झुत्रे झाम्रेले जसलाई भोट दिएर माननीय बनाएको हुन्छ त्यो कसरी माननीय हुन्छ? जसले उसलाई माननीय बनायो त्यो पो माननीय हुन्छ त। यो एउटा डिबेटेबल विषय भयो क्या, कि माननीय बनाउने चाहिँ माननीय कि जसले बनायो त्यो चाहिँ माननीय त? त्यो त 5 वर्षको वारिस हो, महान जनताको प्रतिनिधिको रूपमा उसले त्यहाँ सेवा गर्छ। तर यहाँ ठ्याक्कै उल्टो छ, 10 दुनियाँ गरेर भोट लिन्छ, त्यसपछि उसैलाई हप्काउन थाल्छ, ए आइज भन्छ, अनि ऊ चाहिँ माननीय पल्टिन्छ। हरामी माननीय हो र त्यो। त्यो युवराज सङ्ग्रौलाले त्यसलाई भन्दा त्यो शब्दावलीमा उत्तेजना व्यक्त गरे, त्यो चाहिँ गलत छ। तर यो जो विषय छ एकदम उपयुक्त समयमा आएको छ र यसलाई पनि हामीले डिबेटको विषय बनाउनुपर्छ भन्ने जस्तो लाग्छ। यो विधि दुर्भाग्यले हाम्रो देशमा भइदिएन, त्यो चाहिँ मैले देख्दा हुनुपर्छ।
त्यो पोइन्ट अफ भ्यूमा चाहिँ त्यो खालको चेत सोच जानकारी छ र डाक्टर साहब राजनीतिज्ञहरूमा हामीले यिनीहरूलाई मतले किनेको हो भन्ने खालको, अथवा दिइहाल्छन्, अथवा हेलिकप्टर चढेर आउनुहोस्, अथवा बिना ढेवाके भन्दै भन्दै, अथवा चुनाव अगाडि नै त्यो नीति सिद्धान्त सबै त्यागेर आफ्नो एउटा साझा तैँले यसलाई जिता मैले यसलाई जिताउँछु यो खालको प्रवृत्तिमा जसरी हुन्छ जितेर यहाँ आउँ बाहेक अर्को खालको सोचै छैन नि त्यहाँ। अनि त्यो मानिएको त्यो कसरी जोडिन्छ डाक्टर साहब त्यो पोइन्ट अफ भ्यू?
त्यही त डिबेटेबल विषय भनेको त्यही हो, त्यसलाई विचार विमर्श गर्नु पर्यो। जस्तो यो वेस्ट मिनिस्टरियल सिस्टम चाहिँ तपाईँले जे प्रश्न उठाइरहनु भएको छ त्यसको पोजिटिभ वेको लागि अपेक्षा गरिन्छ। यो वेस्ट मिनिस्टरियल चाहिँ यो चाहिँ मैले कतिचोटि भनिसकेँ, यो मोरल र इथिक्समा चल्ने सिस्टम हो। जस्तो ऋषि सुनक चाहिँ हारे त्यहाँबाट 14 वर्षपछि चाहिँ त्यहाँबाट कन्जर्भेटिभ पार्टी चाहिँ बहिर्गमित भयो। जानुभन्दा अगाडि ऋषि सुनकले चाहिँ आम रूपमा रियलाइज गरे, हामी यहाँबाट चाँडोभन्दा चाँडो बाहिरिनुपर्छ भन्ने तपाईँहरूको भावना छ, म त्यो अनुसार सोचिराखेको छु भनेको छ। कतै पनि भोलिपल्ट उनी साग बोक्न गइहाले। अब यहाँ प्रचण्ड साग बोक्न जान्छन् र बाराक ओबामा चाहिँ ट्रली, बाराक ओबामा जस्तो केपी ओली ट्रली ठेल्छन् र यहाँ।
छोरीलाई पढाउनलाई होटलतिर कता काम गर्न थाले ओबामा भनेर आएको थियो
अब त्यो गर्छन् त यिनीहरू हो।
त्यति बेला
अब किनभने क्लियर कट कुरा छ, किनभने त्यहाँ चाहिँ जस्तो ओबामाको चाहिँ लयर हुँदाखेरि उनीहरू नाम चलेका लयर थिए, उनको त लयर हुँदाखेरिको वार्षिक इन्कम चाहिँ 18 लाख डलर थियो। राष्ट्रपति हुँदाखेरि उनको इन्कम चाहिँ 12 लाख डलर भयो, 6 लाख त उनको त्यहाँ घट्यो। अब हाम्रो यहाँको सबभन्दा नाम चलेको वकिल भनेको शम्भु थापा होइन, कति छ त शम्भु थापाको इन्कम? मैले सुनेको एउटा वकालतमा 10 लाख रुपियाँ लिन्छन् अरे, उनको वार्षिक इन्कम चाहिँ 56,000 थियो अरे, जुन बेला चाहिँ लोकमान सिंह कार्कीले उनको अफिसमा छापा हानेका थिए। परिणाम लोकमान नै रसातलमा पठाइए कि पठाएनन्?
पठाइए।
यही कथा उनीहरूले चाहिँ चोलेन्द्र शमशेरको हकमा गर्न गराउन खोजे, मैले तिमीहरूले यो गर्न पाउँदैनौ भन्ने।
वकिलहरूको चाहिँ बडो इन्ट्रेस्टिङ डाक्टर साहब कि डक्टरले बरु बिल काट्छ, त्यसबापत ट्याक्स भर्छ, पैसा तिर्छ। वकिल त यहाँ कुनै मुद्दा चल्यो भनेदेखि यति पैसा ले भनेर त्यति पैसा दिने, सर्लक खल्तीमा हाल्ने, त्यो ट्याक्सको प्रवृत्तिमा नै आउँदैन र मन लागेको शुल्क चाहिँ हुँदो रहेछ फेरि।
अब यो त बोलिसक्नु नै भएन होइन। अब उनीहरूले हामीले यो ल्याएको हो भन्ने उनीहरूको क्रच छ होइन। उनीहरू चाहिँ मैदानमा आएका थिए। मैले हिजो पनि एउटा माध्यममा व्याख्या गरेको थिएँ, सबै कुरा हो यो राजनीतिक परिवर्तन ल्याए, त्याग गरे, बलिदान गरे। जस्तो केपी ओलीले पनि त्यहाँ 14 वर्ष जेल बसे, देउपा पनि 8 वर्ष जेल बसे। मेरो जिब्रो नै पुलिसले करेन्ट लाएर गराएको भन्ने छ। सत्य के हो भने उनको जन्मजातै त्यस्तै जिब्रो हो, त्यसमा पुलिसको कुनै हात छैन। तैपनि त्यसो गरी गरी भए पनि उनीहरूले ढाँटेर भए पनि छलेर भए पनि आफ्नो एउटा, हिजो विजय कुमारले भनेको रहेछ नि त होइन, तिमीहरू कुनै भर लाग्दा यो टुनी खेलमा भएको हरकत कुनै सही हो भन्ने त होइन, तर तिमीहरू उनीहरू जस्तै तल नखस भनिरहेछ उनले। किनभने उनीहरू लोकतन्त्रका लागि हिजो जे पनि गरे नि त, हिजो के के भनेनन् त, हिजो वीरेन्द्रलाई के भनेनन्, यो चोटिको हैजा गिरिजालाई लैजा पनि भने कि भनेनन्?
भने हो
यिनैले भनेको हो नि त त्यो। बिपी भान्जीको पोइ पनि त भनेकै हो यिनीहरूले। दरबारलाई उनीहरूले के मात्रै ज्ञानेन्द्रलाई मूर्ति चोर कुनै के केही पनि बाँकी राखेको हो त। अनि उनीहरूलाई चाहिँ केही पनि भन्नु नहुने भन्ने कुरा कहाँबाट आयो त?
बदमास लाज नभएकाहरूले भनेको भन्ने कुराहरूलाई त्यही पनि युवाहरू पक्रेर 4 दिनसम्म हिरासतमा राखेर मुद्दा के चलाउने भन्ने मेसै नभएर अनि 9-9 हजार धरौटी दिएर छोडिदिएछ।
अनि अब त्यसले उनीहरूको अहिले उनीहरू गलत दिशामा गइराखेको पाउँछु क्या म, उनीहरूले हप्काइराखेको पाउँछु, एकअर्कालाई निषेध गरिराखेको पनि म पाउँछु। हिजो जहाँ उनीहरूले त्यो एउटा पत्रिकाको मालिकको किताब उनीहरूले विमोचन गर्ने नाङ्गो ढङ्गमा त्यसलाई उनीहरूले गौरवी गरेको पनि मैले पाएँ। पछुतो होला साथी हो, तिमीहरूले यो सीमा नाग्दैछौ क्या। सबै मान्छे आफ्नो ठाउँमा बस्नुपर्छ, प्रोफेसनलहरू पनि आफ्नो ठाउँमा बस्नुपर्छ, ब्युरोक्रेसी पनि आफ्नो ठाउँमा बस्नुपर्छ, सेना पनि आफ्नो ठाउँमा बस्नुपर्छ, नागरिक समाज बौद्धिकहरू पनि, मिडियाहरू पनि आफ्नो ठाउँमा बस्नुपर्छ। म के देख्दैछु भने हाम्रो देशमा कोही पनि आफ्नो ठाउँमा छैन, मिडिया आफ्नो ठाउँ छैन। यो चिजलाई हामीले प्रवर्धन गऱ्यौँ भने ममताहरूको नियति त्यहाँबाट हुने हो। हामी जम्मै अनुशासित हुनु जरुरी छ, पहिरन पोसाकमा अनुशासित हुनु जरुरी छ, शैली अभिव्यक्तिमा हामी अनुशासित हुनु जरुरी छ। काहीँ पनि हामीले आफ्नो चाहिँ सीमा तोड्नु हुँदैन। विद्यार्थी विद्यार्थीको ठाउँमा हुनु पर्यो, शिक्षक शिक्षकको ठाउँमा हुनु पर्यो। त्यस्तो भएन भने त्यसले गलत परिणाम ल्याइपुर्याउँछ भोलि। र त्यो सबैको लागि अब हेर, त्यो ममताको ज्यान गयो, के फाइदा भयो त? अमेरिकाको सपनाले आफ्नो विपना समाप्त भयो। सपना त सपनै हुन्छ त, सपना पनि यथार्थ हुन्छ र त्यो त कल्पना हो। कहिलेकाहीँ कति राम्रो सपना देखिन्छ, सँगसँगै कहिलेकाहीँ कति चाहिँ कटु सपना देखिन्छ। ती सपना हुन्, ती वास्तविक होइनन्। हामी चाहिँ सपनाको दुनियाँमा आफ्नो जति हीन, पराएको जति महानमा, सम्पूर्ण रूपमा आफ्नो जति हाम्रो सिद्धिसक्यो, पहिरन पोसाक सिद्धियो, धर्म भाषा संस्कार संस्कृति केही पनि बाँकी रहेन नि। त यसले समाजलाई केही पनि फाइदा गर्दैन। धर्मलाई दुरुपयोग गरियो, कथा वाचन गर्दै हिँड्ने, टाउकामा कन्ट्रासेप्टिभ बोक्ने, कथा वाचन गर्ने, धर्म भन्ने, कोटी होम भन्ने, अनि त्यसलाई कमाउने माध्यम बनाउने। धर्म भनेको बेचेर खाने चिज होइन नि त। धर्म बेच्ने, भाषा संस्कृति बेच्ने। अब त्यो नेपाल प्रज्ञा प्रतिष्ठानले फटाहरूको एउटा ग्याङ खडा गरेर सबभन्दा ठुला भाषाविद थिए तिनीहरू। ती फटाहरूलाई प्रोजेक्टको नाममा ललिपप देखाएर नेपाल प्रज्ञा प्रतिष्ठानको घोडा चढेर त्यो शब्दकोशै बर्बाद गरे तिनीहरू। पुर्खाहरूले कति मिहिनेत गरेर यो भाषा भनेको त ठुलो एउटा साधनाको परिणाम हो नि त। कुनै पनि भाषालाई, शब्दलाई, धर्मलाई, कुनै पनि कुरालाई हामीले चाहिँ त्यसको शाब्दिकताको खोजी नीति गऱ्यौँ भनेदेखि त्यहाँ एउटा विज्ञान छ, त्यहाँ एउटा लामो पृष्ठभूमि छ र त्यो हजुवामा त्यस्तो भइराखेको छैन। त्यसलाई आज मलाई यस्तो लाग्यो भनेर ऊ भाषातिर लान खोजेर लगेर लगिन्छ। अहिले दाम्पत्य जीवनको कुरा पनि त्यही हो। पुर्खाहरूले हजारौँ करोडौँ वर्षको एउटा अभ्यासबाट हाम्रो एउटा सामाजिक परिपाटी बनाए। लोग्नेलाई एउटा स्ट्याटसमा राखे, स्वास्नीलाई एउटा स्ट्याटसमा राखे, छोरालाई एक ठाउँमा राखे, छोरीलाई एक ठाउँमा राखे, समष्टिमा समाज व्यवस्था गरे। त्यो बाध्यता पनि थियो, त्योभन्दा अर्को वे आउट पनि थिएन। तर समयक्रममा त्यसमा चाहिँ परिष्करणहरू पनि हुँदै आए र अहिले चाहिँ सबैको एउटा समान आकाङ्क्षा के भयो भने समान धरातलमा हामी उभिनुपर्छ भन्ने ठाउँमा चाहिँ हामीहरू छौँ। तर अतिवादमा चाहिँ अहिले पनि हामीले त्यो समानतालाई चाहिँ दुरुपयोग गर्नु हुँदैन। जति गर्दा गर्दै पनि जस्तो बायोलोजिकल्ली जे क्यापेसिटी मेललाई दिएको छ, जे क्यापेसिटी फिमेललाई दिएको छ, त्यो त बायोलोजिकल्ली हो नि त। मैले चाहँदैमा छोराछोरी जन्माउँछु अनि मैले नचाहँदैमा तैँले छोराछोरी जन्मा भन्ने त्यो कृत्रिम कुरा गरेर पार लाग्दैन नि त। त्यस कारणले यो कन्सेप्टलाई पनि बुझेर हामीले महिला पुरुष, प्रकृति संस्कृति सबै चिजलाई चाहिँ मिलाएर यो धरतीलाई चाहिँ थामी खानुपर्ने मानव कर्तव्य हो, मानव दायित्व हो कि। अब यहाँ अब हामीले उत्तेजनामा आएर रिस कति बेला कसलाई रिस उठ्छ, कति बेला कसलाई झोँक चल्छ, अनि त्यो अनुसार गर्न थाल्यो भने त केही पनि रहँदैन त। अब प्लेनमा चढिरहेछ, जिस्किरहेछ, ऊ आफ्नो ठाउँमा जिस्कियोस् न, तर पछाडि 100 जना यात्रु बोकेर अगाडि जिस्किन पाइन्छ, खेलवाड गर्न पाइन्छ। अब अस्ति जुन हाम्रो एयरपोर्टमा दुर्घटना भयो, त्यहाँ बच्चा हालिरहेछ, त्यो बच्चा बोक्ने प्लेन नै होइन नि त्यो, किन यात्रु बोक्ने प्लेन होइन त्यो, त्यो त प्राविधिक व्यक्तिहरू प्राविधिक कामले जान लागिराखेका थिए त्यहाँ, अनाहकमा ज्यान गयो नि त उनीहरूको। अब त्यो पोखराको यतिको पनि त्यही भन्ने छ, उनीहरू जिस्किन थाले, गलत भयो, जिस्किँदा जिस्किँदै 100 जनाको ज्यान गइगयो। त यो विधिबाट हामी क्रमशः गैर जिम्मेवार भएर गइराखेका छौँ। यस्तो हामीले गर्नु हुँदैन, बदनाम भएर गइरहेछ देशको। अब ऊ हाम्रो अस्ति पनि मैले कुरा गरेँ, युरोप सेक्टर चाहिँ हाम्रो ब्ल्याकलिस्टेड भएको अहिले 30 वर्ष भइसक्यो। अब हेर्दा हेर्दै नेवानी बन्द हुन आँटिसक्यो, समाप्तै भइसक्यो। मेरो विचारमा 50 अरबभन्दा बढी त्यसको ऋण होला। त्यो तिनीहरूले बिगारेको हामी त्यसको ऋण किन बोक्छौँ? तिनीहरूको घर कारखाना असुल गर्नुपर्छ। त्यो पर्यटन मन्त्री हुन चाहिँ होडबाजी गर्ने, अनि पर्यटन मन्त्रालय अन्तर्गतका सङ्घ संस्थाहरू कसरी बनाउने। देखिए अस्ति यहाँ देखिए, हिजो भर्खरै एउटा आयो ग्लु, केले ग्लुले केले टाँसेछ अरे,
त्यही ग्लु के हो जस त्यसले टाँसेको कुराहरू छन्।
ग्लुले टाँसेर, ग्लुले टाँसिन्छ जहाज। आफू उहाँ इन्जिनियर अरे, ल एरोनोटिक इन्जिनियर होला अझ, त्यसलाई त फाँसी दिए पनि कम हुन्छ। त्यो गरी गरी उनीहरूले नेवानी सिद्ध्याए। राष्ट्रको ढुकुटीबाट तलब सुविधा खाएर त्यस्तो गर्न पाइन्छ? हुँदैन भने।
6000 जति कर्मचारी छन् भने
अनि त्यो हुँदै त्यस्तो पनि गर्नुहुन्छ। अब त्यस्तो गर्नेको प्रधानमन्त्री अनि यहाँ टुनीखेलमा कराउने चाहिँ युवाहरूलाई कारबाही गर्छु भन्दै हिँड्छ, त्यस्तालाई कारबाही गर्नु पर्यो पहिला। सिधै राष्ट्रद्रोह हो त्यो। यिनीहरूले नै चाहिँ त्यहाँ कमिसन खाएर त्यहाँका महँगा महँगा महाप्रबन्धकहरू अध्यक्षहरू नियुक्ति गर्छन्। मलाई उहाँलाई पनि फोन गरिरहेको थिएँ धनगढीबाट, त्यहाँ म्याडम परराष्ट्र मन्त्रीको कुरा आइरहेको थियो, हामीलाई मार्न आँटे डाक्टर साहब बोलिदिनु पर्यो, मार्छन् होला हामीलाई त। यस्तो आतङ्कको कुरा चाहिँ लोकतन्त्रमा पनि मान्छे चाहिँ आतङ्कित भइरहनुपर्छ। लोकतन्त्रमा ठिक छ, मैले केही बिराएँ भने कानुन बमोजिम जो जे कारबाही हुनुपर्ने पर्ने हो। प्रहरी केही जाँदाखेरि पनि म सगौरव जान्छु नि, अब मैले बिराएँ अथवा यस्तो पर्यो स्पष्टीकरण दिने मौका। अहिले त्यहाँ ममता काफ्लेको कति गाह्रो भइरहेछ पुलिसलाई, त्यहाँ ज्यान मारेको भन्ने कुरा प्रश्न हुँदा हुँदै पनि त्यहाँ चाहिँ उसले ज्यान मारेको भन्न सकिरहेछन्। त्यत्रो अमेरिका जस्तो अनि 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 ल 5 वर्षमा ऊ छुट्छ कि भन्ने कुरा भइरहेछ।
मुद्दै चलिरहेको छैन, सबै भेटिया छैन, हत्याको मुद्दा चलिरहेको छैन।
लोकतन्त्र भनेको किन अपराधीलाई पनि अधिकार हुन्छ क्या त्यहाँ। अब जिउँदै मान्छे मारिरहेछ, त्यो पनि चाहिँ खोजी नीति के हुन्छ कसो हुन्छको विषय। अहिले जुलुस गर्ने अरे नेपालीको त कामै त्यही हो, काहीँ पनि अरू केही काम हुँदैन, खालि जुलुस गर्ने, नारा गर्ने, जिल्ला अधिवेशन गर्ने। हाम्रो त यहीँदेखि लागेको बानी त्यही हो। त्यसले हाम्रो सारा साधन स्रोत त्यसैमा सिद्धिन्छ अनि हामी कहिले पनि समृद्ध हुन सक्दैनौँ। वान अफ the factor त त्यो पनि त हो नि, उत्पादन पनि लाग्नुपर्ने। उनीहरू त जस्तो अघि 1%को हामीले कुरा गऱ्यौँ नि, ती 1%हरूले चाहिँ रात दिन मेहनत गरेर अन्वेषण गरेर पनि त्यति माथि पुग्यो। होइन भने त यही धीरुभाइ अन्य भने त पेट्रोल बेच्ने केटो न हो, कुन सा धनी हो र त्यो? पेट्रोलै बेचेर त्यत्रो भयो त ऊ। गर्दा गर्दै उसले चाहिँ लगानीको दायरा बढायो, नयाँ नयाँ स्किमहरू लिएर आयो। तर अब धनी हुँदैमा धन कमाइछ भन्ने छैन त ती पनि देखिन्छ। किन मुकेश अम्बानी खरबपति भयो, अनिल अम्बानी चाहिँ रोडपति भयो। भनेपछि धन हुँदैमा धनै कमाइन्छ भन्ने पनि त होइन रहेछ, बुद्धि विवेक त प्रयोग गर्नुपर्दो रहेछ नि त। त हो त्यो कसरी गर्न सकिन्छ भन्नेमा रात दिन समर्पित भएर लाग्नुपर्छ र त्यसको लागि चाहिँ राज्य नै नेतृत्वदायी ठाउँमा बस्नुपर्छ। कसो गर्दा आफ्ना देशवासीले चाँडोभन्दा चाँडो तरक्की गर्न सक्ने हुन्, के गर्दा उसलाई चाहिँ सहज र सुगम हुने हो। सहज गर्दा हो नि त राज्य भनेको त।
राज्य सञ्चालक त्यो सहजकर्ताको अन्डरमा छन् डाक्टर साहब। यही क्याप्टेन रामेश्वर थापाले जो पुस्तक लेख्नुभयो त्यो पुस्तकमा दुईजना देशको प्रधानमन्त्री र भावी प्रधानमन्त्री गएर सँगै बसेर मुस्कानसहित सारङ्गी रेटेर यो गठबन्धन बनाउन उहाँको ठुलो योगदान छ भनेर चर्चा गरेको देखियो। क्याप्टेन रामेश्वर थापासँग हाम्रो कुनै लेनादेना पनि छैन, व्यक्तिगत चिन्जान पनि छैन, केही गर्ने पनि होइन। तर उहाँका केही व्यापारिक पृष्ठभूमिहरू छन्। सरकार सञ्चालकहरूले त्यहाँ गएर त्यस्तो खालको गराउँदै गर्दा त्यसबाट आउन सक्ने फाइदा बेफाइदाका कुराहरू हिजो कान्तिपुरकै प्रकरणमा हो वा होइन भनेर राज्यले पक्रिँदै गर्दाखेरि पनि अनुसन्धानै गर्न नहुने जस्तो खालको कुराहरू आएको थियो भन्ने कुराहरू पनि भयो। त्यसभित्र स्वार्थहरू अनेकन होलान्। यस्ता कुराले कतिको अर्थ राख्छ? प्रधानमन्त्री फेसबुकमा 2 रुपियाँ पेट्रोल घटेको कुरालाई लिएर बडो मजाले प्रचार गरिराख्नु भएको छ। महँगी बढेर देशभित्रै खान नपाएर अनेकन परिस्थिति भएको विषय चाहिँ किन छोएको छैन पनि भन्दैछन् डाक्टर साहब।
अब त्यो पेट्रोलियम चाहिँ स्वचालित हो होइन। अब मूलभूत कुरा चाहिँ के हो भने झन्डै 49 अरबको ऋण थियो, त्यसलाई पनि उमेश थानीले चाहिँ ऋणमुक्त गराइदिएर आयल निगम छोडेर उनी बाहिरिए। त्यो एकजना भरपर्दो सपुत रहेछ त्यो केटो चाहिँ, मैले अन्त पनि भनिदिएको छु होइन। त्यो एउटा हो, त्यस्ता मान्छे पो लानुपर्ने हो त राष्ट्रिय सभामा त। त्यो प्रवृत्तिले त्यस्ता मान्छेको हातबाट पो किताब विमोचन गराउनु पर्ने हो र त्यस्ता मान्छेहरू पो मञ्चमा पुग्नु पर्नेमा यहाँ उल्टो छ।
क्याप्टेन रामेश्वर थापाको कुरा म सुनेको सुनेछु होइन, यो मैले देख्दा उनको लागि पनि प्रत्युत्पादक हुन्छ। व्यावसायिक मानिसहरूले राजनीतिसँग घाँटी जोडेर, किनभने योभन्दा पहिलाको कार्यकालमा केपी ओलीसँग एकजना दुग्गड भन्ने थिए, त्यो मेरियट होटल भन्ने चाहिँ तिनको रहेछ, तिनकै घरमा चाहिँ एमालेको पार्टी कार्यालय सारी सारी पनि हिँड्थे केपी ओलीहरू होइन। अब उहाँहरू त ठुलो मान्छे, उहाँहरू त पावरफुल मान्छे होइन, उहाँहरूलाई त यो कुराले त छुँदैन होला। तर यस्तो कुरा प्रत्युत्पादक हुन्छ है। व्यावसायिक मान्छे व्यवसायमा रहनुपर्छ, राजनीतिक मान्छे राजनीतिमा रहनुपर्छ र हामी जम्मै मिलेर चाहिँ यो देशमा एउटा साझा संस्कृति निर्माण गर्नुपर्छ। त्यो साझा संस्कृति भनेको चाहिँ हामीले चाहिँ सुशासन र समृद्धि पाउन सकेका छैनौँ। सुशासनलाई बिगार्ने भनेका यिनीहरू, हिजो कान्तिपुरको कुरा हेर्ने, कान्तिपुर पनि कति बदनाम हुँदै कहाँसम्म पुर्यायो त रवि लामिछानेले त्यसलाई। उनको नागरिकता चाहिँ यस्तै हिसाबले, जस्तो अब रामेश्वर थापा नै त्यो ठाउँमा रहेको भन्ने भएपछि त त्यसको एउटा भ्रम बन्छ नि तल। अहिले अरू कसैको पनि त्यही छ, यो मेडिसिटी चलाउने साउको कुरा पनि त्यही हो होइन, विनोद चौधरीको कुरा पनि त्यही हो। उनीहरूले अब जस्तो भनौँ न, विनोद चौधरी चाहिँ लाखौँ मान्छेलाई चाहिँ रोजगारी दिएका छन् भने उनले बदनाम हुनुपर्ने कारण त केही पनि छैन नि। तर यही कारणले बदनामी उनीहरूको माथि पनि आइपुग्छ क्या। अब त्यहाँ नर्भिक भने होइन, अब माथि बाँसबारी भने अन्त पनि होला। अब यसले गर्दा एउटा दिग्भ्रम बन्छ। यो चाहिँ कसैले पनि नगर्नु हाम्रो सुझाव हुन्छ। अब गर्छन् भने त अब हाम्रो त केही पनि लाग्दैन। त्यसकारण त्यो तरिकाले अथवा निजी क्षेत्रको एउटा ख्याति कमाएको चाहिँ मिडिया उद्यमीले अनि कार्यकारी प्रमुखसँग चाहिँ काँध जोडाएर हिँड्न थालिसकेपछि त्यो काम त गोर्खा पत्रिकाले गर्ने हो नि त, त्यो कान्तिपुर अन्नपूर्णले गर्ने काम हो र त्यो खुल्लम खुल्ला उहाँले नै यो सबै गराइदिनु भएको। अझ त्यहाँ भारतीय राजदूत पनि लगाएको थिए क्यारे उनीहरूले।
गठबन्धन बनाउन महत्त्वपूर्ण योगदान छ, उहाँको योगदान छ भनिसके पछाडि त अब यसलाई कसरी चलाउने भन्ने कुरा नि उहाँकै पो हातमा हुने भयो त। अब डाक्टर साहब, यो एउटा परिस्थितिबीच अनि युवाहरूले त्यहाँ नारा जुलुस गर्दा उनीहरूले मुद्दा खेप्नु पर्यो, यसमा हामीले चर्चा पनि गरिसकेका छौँ। तर प्रधानमन्त्रीको यो बिचमा आएका अभिव्यक्ति, भारत र अमेरिकाले यो सरकार चाहिँ नि अप्ठ्यारोमा पारे अथवा भनौँ प्रतिवाद गर्नुपर्ने, नेता कार्यकर्तालाई निर्देशन दिनुपर्ने, त्यो चाहिँ किन छ फेरि? यहाँभित्र एक खालको असन्तोष छ, त्यसलाई कुन हदमा सम्बोधन गर्ने, के गर्ने, कसो गर्ने, हजुरले जुन ऋषि सुनकका लगायतका उदाहरण पनि दिइराख्नु भएको छ, त्यो दिशामा नगइकन भारत र अमेरिकाको पोल्टामा हालिदिएर सर्लक्क पन्छिन खोजिएको हो। सँगै सरकारमा साँच्चै समस्या हो त डाक्टर साहब। त्यही पुस्तक विमोचनमा प्रधानमन्त्रीले के भन्नुभयो भने मेरो कार्यकाल अब 1 वर्ष 10 महिना 15 दिन, त्यो दिन गनेर कहिले कार्यकाल सकेला, यस्तो खालको कुरामा गइरहेको जस्तो देखिन्छ।
होइन, अविश्वास भयो नि त। अब केपी ओली भनेको भरलाग्दो मान्छे होइन, आफ्नो कार्यकालभरि यो खान्छ, त्यसपछि फेरि पल्टुराम प्रचण्डको चाहिँ सँग गठबन्धन गरेर काङ्ग्रेसलाई धोका दिन्छ भन्ने एउटा स्कुल अफ थट छ क्या। किन यिनीहरूको विगत राम्रो छैन। जस्तो प्रचण्डले पनि त्यही कुरा गरिरहेछन्। अब प्रचण्डले जे कुरा हिजो गरे त्यो गर्न आवश्यक थिएन नि त। काङ्ग्रेसले पनि त्यही गरिरहेछ, किनभने प्रधानमन्त्री त पालो त प्रचण्डको थियो नि त। त्यसपछि यिनीहरू चाहिँ यो सर्प बिच्छी गडुल जस्ता छन् नि क्या। लमजुङ भनेको सर्प हो, कुनै कुन चाहिँ भनेको गडुल हो, अनि सर्प र गडुलको आँखा छलेर भनेर म चाहिँ कुनै जाति हुँ अनि काठमाडौँ त्यसरी हान्नुपर्छ भन्ने पृथ्वीनारायण शाहको नीति थियो क्या। यिनीहरू त्यस्तै हुन्। अब अहिले चाहिँ उनीहरूको नीति नै के छ भने ओली विरुद्ध आक्रामक हुने, प्रचण्डलाई चाहिँ के अरे देउपालाई चाहिँ नरम एउटा व्यवहार गर्ने भन्ने चाहिँ माओवादीको नीति छ। अब त्यो चिज हिजै गरिदिएको भए त यसरी रोइरहनु नै पर्ने थिएन नि त। यो कुनै पनि कुरा देश जनतासँग जोडिँदैन नि त। देश जनतासँग नजोडिने विषयमा चाहिँ हामीले मैले देख्दा डिबेटै गर्नु हुँदैन भन्ने मान्यता छ क्या मेरो चाहिँ। यसबाट पनि यिनीहरूको प्रचार हुन्छ।
देह र जनतासँगै जोडिने अथवा भनौँ यही राज्य सञ्चालनकै विषयमा पनि जस्तो अहिलेकै यही सरकारले सुशासनका ठुलो कुराहरू गर्छन्, तर फेरि मुख्य सचिव नियुक्तिमा त मध्यरात एकनारायण अर्याललाई बोलाउनु त नियुक्ति दिनलाई रहेछ भन्ने कुराहरू आइरहेछ। वरिष्ठतम अरू दुईजना सचिवहरूले राजीनामा दिएर डाँडा कटे, चौथो नम्बरमा रहेका आए, प्रचण्डले त्यहाँ सुशासनका कुराहरू गराएका रहेछन्, यहाँ होइन म प्रचण्ड हो र तर्सिनलाई 17,000 मारेको छु र भन्दैछन् प्रधानमन्त्री।
एकदम अराजनैतिक अभिव्यक्ति हो यो। 17,000 मारेको छ र 8 जनाको टाउको काटेको छ र भन्यो भने आफू नङ्गिनुभन्दा परतिर केही पनि हुँदैन। काङ्ग्रेसले पनि त्यो गरेको छ, माओवादीले पनि त्यो गरेको छ, एमाले पनि त्यो गरेको छ, मधेसवादीले पनि त्यो गरेको छ। चन्दा फिरौती, समुदाय लक्षित बम विस्फोट कसले गरेको छैन र के भनेको यिनीहरू म बुझ्दै बुझ्दिनँ के। यो बेकारको कुरा हो, यिनीहरू जम्मै उस्तै हुन्, खालि मात्रामा तलमाथि होला। माओवादीले धेरै मारे होला, मधेसवादीले त्यसपछि मारे होला, तर काङ्ग्रेस र चाहिँ एमाले दुधले नुहाएका छन् भन्ने कुरा फेरि सँगसँगै होइन। त्यसकारण उनीहरूले यस्तो भन्नुभन्दा उनीहरूले आफूलाई चाहिँ परिष्कृत गर्नु राम्रो। साधारण त्यो खतिवडा भन्ने केटो के नाम अरे ओखलढुङ्गाको एमपी
रामहरि खतिवडा।
रामरी खतिवडो, यो गगन थापा परिष्कृत अभिव्यक्ति आएको देखिन्छ क्या। हामीले एकअर्कालाई होच्याउने, एकअर्कालाई खुइल्याउने यो मात्रै गर्नुभन्दा बरु अलिकति प्राज्ञिक बहस विचार विमर्शतिर लागौँ न भन्ने खालको आवाज त्यस्ता युवाहरूले दिइराखेकोमा यस्ता हाइटका नेताहरू किन यस्तो दुर्वाच्य बोल्छन्, अर्कालाई होच्याउने र निषेध गर्ने गर्छन्, त्यो मैले बुझिनँ क्या। एक्लै अर्कालाई होच्याएर के हुन्छ भने भोलि यिनीहरूले भोलि नै यिनीहरूकै बिचमा गठबन्धन भइदियो भने त्यो अनौठो हुँदैन। त्यहाँ अरूले भनी पनि रहेछ, जस्तो काङ्ग्रेस इत्यादिले तिमीहरूले गिरिबन्धु यता त्यता फलानु भुटानी भन्थ्यौ हिजो, अहिले त्यहीसँग गएर गठबन्धन गरिरहेछौ त, अनि यसको औचित्य के हो भनिरहेछन्। अब यो त यिनीहरू कस्तो एउटा घटनाबाट पनि यिनीहरूले चाहिँ शिक्षा नलिने, घटनाबाट पनि पाठ नलिने, यो के अचम्म यिनीहरूको संस्कार बन्यो त्यो मैले हुन त यिनीहरू कहिले सुध्रिँदैनन् भन्ने कुरा क्लियरै छ, सम्भवै छैन। तर अब के गर्ने, जनताले उनीहरूलाई नै अनुमोदन गरेको छ, अब कराएर त हुँदैन, प्रणाली लोकतान्त्रिक छ, जनताको अभिमतलाई इग्नोर गर्न पाइँदैन। यहाँ उनीहरूले चाहिँ मिलाएर इत्यादि गरेर भए पनि होइन, अब प्रचण्डले नै अब उहाँ हसिनाको कुरा गरे होइन, आवामी लिगको कुरा गरे, बहुमत अल्पमतको कुरा गरे। अब हसिनाले पनि त दुरुपयोग गरेको छ, प्रतिपक्षलाई इग्नोर गरेको छ, त्यो पनि त आफैमा गल्ती थियो। अब यहाँ पनि हाम्रा यी नेताहरूले कसैले पनि त ठिक गरिरहेको छैन, यसले चाहिँ ठिक गरे। जस्तो प्रदीप गिरी हामी भन्छौँ नि, किनभने प्रदीप गिरी चाहिँ एउटा एक्जाम्पलरी ल मेकर थिए, पोलिटिसियन पनि थिए क्या उनी। उनले कहिले पनि मन्त्रीको लागि चाहिँ जोड गरेनन्, बरु मन्त्री हुनु पर्ला भनेर कृष्णप्रसाद भट्टराईको पालामा त एकचोटि उनी दिल्लीतिर भागेका थिए बरु, र बागबजारमा चाहिँ उभिएर पोलेको मकै सेयर गरेर खान्थे हामीसँग। त्यसपछि हाम्रो पनि चाहिँ मित्रता भएको थियो होइन, मसँग त टेलिफोनमा पनि कहिलेकाहीँ कुराकानी हुन्थ्यो। फलस्वरूप आज हामी प्रदीप गिरीको नाम लिन्छौँ, तर त्यस्ता गिरी त अरू पनि छन् नि त यहाँ, एमालेमै छन्, माओवादीमै छन्। मैले आज पनि गोपाल किराँतीको देखिराखेको चाहिँ दाङबाट लुटेको 15 केजी सुन चाहिँ शक्ति बस्नेतले अपचलन गरेको रहेछ क्या, अनि पोखराको चाहिँ 5 केजी हो कि 7 केजी भनेको छ उनले, देवेन्द्र पौडेलले चाहिँ विचलन गरेको रहेछ। उनै ठुल्ठुलो कुरा गरिरहेछन् हाउसमा, सबभन्दा ठुलो स्वर उनकै छ। हिजो बाबुरामसँग मिलेर पार्टी भाँडे, प्रचण्ड चाहिँ महान भएको हुनाले त्यो सब कुरालाई पनि छोडेर मन्त्री बनाइदिए, त्यसपछि परिपाटी नबनेको त हो नि। त्यसकारण कोही पनि दुधले नुहाएको छैन त्यहाँ। हामीले चाहिँ उनीहरूलाई भनिदिएको तिमीहरूको कार्यशैली ठिक छैन, तिमीहरू सुध्रिनु जरुरी छ। अब उनीहरूलाई म यो कुरा भन्छु, यता साथीहरूलाई म के भन्छु, लाइक माइन्डेड हामीहरू चाहिँ एक ठाउँमा आउनु पर्यो। अब एक ठाउँमा आएर चाहिँ विकल्प दिने सोच्नु पर्यो हामीले, होइन भने अझ हामीले दुःख पाउने नै छौँ। किनभने भीमार्जुनले पहिल्यै भनेको रहेछ, यो नेतृत्वलाई ठाउँको ठाउँ तिमीहरूले रोकेनौ भने नेपाली जनताले अझ दुःख पाउनेवाला छ। भयो त्यही अन्यल र अस्थिरता अहिले पनि जारी नै छ।
अब जहाँसम्म मुख्य सचिवको कुरा छ, यो त 47 पछि नै सुरु भएको प्रक्रिया हो। त्यही बेला वरीयता चाहिँ उल्लङ्घन गर्न थालियो। अब अहिले सचिवज्यूहरूले के मुखले राजीनामा दिनुहुन्छ? हिजो उहाँहरूले ढोग्नुभयो, त्यो परिपाटी विरुद्ध एक आवाज पनि बोलाउनु भएन, किनभने म हुन्छु कि भनेर पर्खिनु भएको थियो। जब आफू नहुने बित्तिकै उहाँहरू राजीनामा दिन थाल्नुभयो। तर हामीले त हिजैदेखि भन्यो, यो 47देखि नै गलत अभ्यासमा गएको छ र वरीयता उल्लङ्घन गर्न थालिएको छ। उदाहरणको लागि मैले पहिला पनि भने, विमल कोइराला 3 नम्बरमा थिए, लीलामणि पौडेल 8 नम्बरमा थिए। अहिले मात्रै 4 नम्बरको भएको हो र प्रहरीमा पनि उनीहरूले यही कुरा गरे, कुटनीतिमा पनि यही कुरा गरे, सर्वत्र यही कुरा गरेका छन्। अनि यो के विषयवस्तु भएर?
अनि बाहिर चाहिँ सुशासनका कुराहरू गर्ने कुराहरू रह्यो डाक्टर साहब।
अब सुशासन सिद्धान्त त आफैमा गलत छैन, सुशासन होस् भन्ने नै हाम्रो पनि अभिप्राय छ, हैन। तर जस्तो नेपालको कर्मचारीको हकमा मैले अन्यत्र पनि भनेको छु, एउटा कार्यक्रममा विमल कोइराला मात्रै थिएनन्, लोकसेवा आयोगको अध्यक्ष भएका उमेश मैनाली पनि थिए। त्यहाँ मलाई पनि साथीहरूले बोल्ने मौका दिएका थिए एउटा कार्यक्रममा, मैले त्यहाँ पनि यो कुरा भनेको थिएँ। मैले नेपालको निजामतीमा होस्, प्रहरीमा होस्, सेनामा होस्, सेवारत जो राष्ट्रसेवकहरू हुन्छन् कमजोर भन्ने मैले देखेको छैन, सेनामा पनि देखेको छैन। हालाकि उनीहरूमध्ये धेरैको प्रमाणपत्र नक्कली छ, तैपनि उनीहरूमा मैले योग्यता देखेको छु। प्रहरीमा पनि त्यही कुरा हो, धेरै जसो नक्कली छ उनीहरूको सर्टिफिकेट पनि, तर त्यहाँ पनि मैले अपवाद बाहेक योग्य मान्छे नै देखेको छु। निजामतीमा त अयोग्य भन्ने मैले देखेको छैन, तर उनीहरूको योग्यता उनीहरूलाई मात्रै भयो। मैले त्यहीँ भनेको कुरा यो चाहिँ विमलको योग्यता विमलसँगै गयो, उमेशको योग्यता उमेशसँगै गयो, लीलामणिको योग्यता, लीलामणि योग्य छन् नि त, सार्प हुन् नि त लीलामणि, तर त्यो सार्पनेस हामीले त पाएनौँ नि। उदाहरणको लागि मैले चाहिँ राष्ट्रिय मानव अधिकार आयोगभित्र त्यति बेला मेरा मित्र केबी रोकाए पनि राष्ट्रिय मानव अधिकार आयोगका सदस्य थिए। राष्ट्रिय मानव अधिकारभित्रको विकृति, विसङ्गति र व्यथितिबाट वाक्क दिक्क भएर उनीहरूमध्ये दुईजनाले विद्रोह गरे त्यहाँ। त्यो विद्रोह नसच्याउँदासम्म हामीहरू राष्ट्रिय मानव अधिकार आयोगमा काम गर्दैनौँ भन्ने अड्डी लिए उनीहरूले। यिनीहरूको त त्यही चलन छ, सरुवा गरेर जनकपुर पठाइदिने, के गर्ने, यस्तै खालको यस्तै केही गरे त्यहाँ। राष्ट्रिय मानव अधिकार उनीहरू हाजिर मात्रै गर्ने, काम नगर्ने, दुईजना राष्ट्रिय मानव अधिकार सदस्य, त्यहाँ कति 5 जना कतिको कोटा हुन्छ, त्यसमध्ये दुईजनाले चाहिँ काम नगरेर बस जाने, हाजिर गर्ने, काम नगर्ने, जाने, हाजिर गर्ने, काम नगर्ने, यो गर्न थाले। वर्षौँ बितिसक्यो। एउटा कार्यक्रममा याके नेतीमा लीलामणि पौडेलसँग मेरो भेट भयो। लीलामणि पौडेल त अब सार्प युवा मुख्य सचिव, हामीलाई पनि मान्छे नै भन्ठान्छन् होला भन्ने भ्रम रहेछ मलाई, किनभने पढाइ लेखेका हुन्छन्, सार्प हुन्छन्, प्रोफेसरको स्ट्याटस त बुझ्छन्, उसले भनेको कुरालाई सिरियसली लिन्छन् होला भन्ने मेरो भ्रम थियो। लीलामणिजी, यो एउटा केस चाहिँ तपाईँले त्यहाँ के छ गलतै रहेछ भने मलाई नै भनिदिनु, तपाईँ गलत रहेछ यो, तपाईँ राजीनामा दिनुपर्छ, मै भनिदिन्छु। होइन उनीहरूको कुरा सही हो भनेदेखि तपाईँले हस्तक्षेप गरेर यो जुन काम नगरिकन सही गरेर तलब खाने एउटा स्थिति त्यहाँ छ, त्यसलाई तपाईँले तोडिदिनुपर्छ भने मैले। हुन्छ भन्नुहुन्थ्यो, कहिल्यै त्यसको जवाफ उहाँले पठाउनु भएन। उहाँहरूको 7 वर्ष पनि त्यतिकै बित्यो, कामै नगरिकन त्यो खाइदिनु भयो उहाँहरूले। त्यो मानव अधिकार पनि यति डिफेम भएर गयो कि अब त्यसको त तपाईँ कुरै नगर्नुहोस्। भर्खरै तीभित्रको एउटा अर्कोले यस्तै एउटा विसङ्गति बेहोरेको सन्दर्भ पारेर एउटा किताब लेखाएको रहेछ। मलाई चाहिँ विमोचन गर्नको लागि त्यो पढ्न पठाइरहेको थियो। त्यो पढ्दाखेरि त यति स्तब्ध भएँ कि म सँगसँगै अदालत पनि गाँसिएको छ त्यहाँ, अदालत पनि उनीहरूसँगै मिल्दो रहेछ र पीडितलाई एकपछि अर्को पीडा दिनेतिर नै उनीहरू जान्छन्। अब यसरी त राज्य चल्दैन नि त। यो चाहिँ नगरौँ भन्ने मेरो चाहिँ लडाइँ यहाँ हो। यसलाई पनि कतिपयले पदका लागि भनेर बुझेका छन्। अब जबसम्म मान्छेमा यो भ्रामक बुझाइ हुन्छ तबसम्म हामीले सुशासन पाउँदैनौँ। किनभने हाम्रो नियत ती होइन कि नियतै गलत छ क्या, र यो हाम्रो नियत बनेको छ भनेको छु मैले।
किन गलत नियत बोकेको जस्तो यही अब सत्ता गठबन्धन इत्यादि भनौँ न, अब केपी ओलीकै कुरा गरौँ न, अब 2 घन्टा अगाडिसम्म कहाँ यो गठबन्धन भत्किन्छ, यो त अनन्तकालसम्म जान्छ भन्दै थिए।
हो।
अब प्रधानमन्त्री जस्तो मान्छेले बोलेको कुरामा यस्तो झुटो चाहिँ अन्तर्निहित भइदियो भने अब प्रचण्डै बालुवाटारमा बैठक इत्यादि गरे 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 ल अब खाना खाएर भेला गर्ने भनेर भेला हुने भनेर घर घर लागे, बालकोटमा गएर चाहिँ अर्को दलको समर्थनबाट म त प्रधानमन्त्री भएँ नि यहाँ भन्न आइपुगेँ। अब यो त कुनै विश्वसनीयता पनि भएन नि त, मलाई भरै भएन। वामपन्थी गठबन्धन टुट्यो होला भन्ने कुरा मैले विश्वासै गर्न सकिनँ त्यस दिन, जुन दिन यो टुट्दै काङ्ग्रेस र एमालेको गठबन्धन बन्दै थियो। मैले डाइरेक्ट नारायण काजी श्रेष्ठलाई फोन गरेँ, अनि यस्तो छ बजारमा हल्ला क्या हो प्रधानमन्त्री उप प्रधानमन्त्रीजी भनेर, ल तपाईँ थाहा पाउनु 12 बजे नै हस्ताक्षर भइसक्यो भन्छन्। मलाई पत्यार लागेको थिएन त। अनि यस्ताले सुशासन, अनि मैले यस्तो गर्छु उस्तो गर्छु भन्यो भने हामीले किन पत्याइदिनु पर्ने, यहाँबाट सुशासन प्राप्त हुन्छ होला र भन्ने मेरो चाहिँ जिज्ञासा हुन्छ र यसरी। त्यसकारण उहाँहरूले सबभन्दा पहिला राष्ट्रसँग क्षमा माग्नु पर्यो। जे हामी जस्तो अहिले यो विद्या भट्टराई साना साना केटाकेटीहरू बरु उनीहरूलाई दिक्क लागेर पनि हो के हो होइन, अब बाल मस्तिष्कको कारण हो के हो, त्यो विद्या भट्टराईले पनि भनिराखेका छिन् हाम्रो बिचमा सहमति नहुँदासम्म विश्वविद्यालय सुध्रिँदैन भनेर। त्यही नै सत्य हो। हामीले त्यहाँ अब राजनीति गर्दैनौँ, त्यहाँभित्र चाहिँ हामी योग्यता क्रम लागू गराउँछौँ र हामी हस्तक्षेप गर्दैनौँ भनेर हामीले नै एउटा कृत सङ्कल्प गर्नुपर्छ क्या। होइन भने अहिले जुन विश्वविद्यालयको टिम छ इतिहासमा सबैभन्दा असफल टिम यो हुनेवाला छ। किन यसलाई सरकारले साथ दिँदैन, केपी ओलीले त त्यो नीति कार्यक्रम नै अस्वीकृत गरिदिए त भनेपछि यो त किन उनको सहमति छैन त्यसमा, उनीहरूले चाहिँ त्यसमा रजिस्ट्रार माग गरेको थियो। अब भिसी माओवादीको कट्टर भएको हुनाले अब एमालेलाई दियो भने के होला के होला, काङ्ग्रेसलाई खुसी पारेपछि राम्रो हुन्छ भन्ने हिसाबले कुनै राम्रो भावनाले त्यो गरेको पनि होइन। फेरि एउटा चाहिँ एमाले तर्फ एउटा मूर्ति रेक्टर राखिदिउँ, त्यसपछि त्यहाँभित्र कर्मचारी, फेरि त्यहाँ कस्तो हुन्छ भने कर्मचारीको चाहिँ त्यो राजनीतिक आधार एकजना मान्छे पनि इम्पोलिटिकल हुँदैन त्यहाँ। इम्पोलिटिकल भयो भने त्यसले एक कप कफी खाने साथी पनि पाउँदैन फेरि त्यहाँ। जस्तो मानिलिउँ म भिसी भएर गएँ होइन, त्यहाँ म भिसी भएर गएँ भने 7 दिन पनि चलाउन सक्दिनँ म त्यहाँ, किनभने सबै पार्टीका लठैतहरू हुन्छन्, पार्टीको इसारामा उनीहरू केही के गर्दै गर्दैनन् क्या। अनि केही निर्णय भयो भने त्यो एक्सनमा जानुभन्दा पहिला अघि डिस्क्लोज गरिदिन्छन्, यस्तो हुँदैछ है भन्छन्। अनि परीक्षा चलाउनु पर्छ, सबैले असहयोग गर्छन्। विद्यार्थी यस्ता अराजक छाडा छन् कि तपाईँले देखिहाल्नुभयो कुन चाहिँ एकजनाले त्यही सुमनाले नै हो कि अरे हाउसमा नै भनेकी थिइन् त्यो सरस्वती क्याम्पसको, उसले गएर उनले त कन्ट्रोलरलाई पिट्यो भनिरहेको थियो, कन्ट्रोलर त त्यहाँ नपुगेको हुनुपर्ने, इन्भिजिलेटरलाई भनेको हो वा इन्भिजिलेटरलाई भनेको हुनुपर्ने, तर जे होस् त्यहाँ चाहिँ कुट्यो त्यो सत्ताधारी दलकै मान्छेले भन्ने कुरा चाहिँ उनले गरिराखेका छन्। अब यो परिपाटी जबसम्म त्यहाँ हाबी रहन्छ मैले देख्दाखेरि तबसम्म त्यहाँ केही पनि हुँदैन, हुन सक्दैन,
डाक्टर साहब, अब यो तमाम परिस्थिति बीच यो सरकारकै पनि अनेकन यो प्रश्नहरू आउँदै गर्दा अघि पनि चर्चा गरियो, मैले किन खुट्टा कमाउने भन्दै गर्दा र प्रतिपक्षी दलका नेताले चाहिँ बङ्गलादेश बन्ला भन्ने चेतावनी दिँदै गर्दा सँगै कार्यकाल पनि तोक्दै गर्दा कुन रूपमा जान्छ कि यस्तै खालको लुछाचुँडीमा यो दुई तिहाईको भने पनि यो अनेकन यो संविधान संशोधन जे जे भने पनि त्यो केही नभइकन यो सरकारले आफ्नो कार्यकाल टुङ्गाएर बाहिर हुन्छ।
यो केही हुँदैन, योभन्दा वर्स्ट हुन्छ। किनभने आखिरी सदाकालसम्म त यो पीडा मान्छेले खपिरहँदैन। अब यो कुन रूपमा कथाले के रूप लिने हो त्यो भन्न सकिँदैन, तर एउटा कुरा चाहिँ ब्लन्टली भन्न सकिन्छ, योभन्दा वर्स्ट हुन्छ। किनभने हाम्रो उत्पादन बढिरहेको छैन, रोजगारी बढिराखेको छैन, ठाउँ ठाउँमा नेपालीहरूमाथि हुने दुर्व्यवहार। अब अहिले त हाम्रो आपराधिक मनोवृत्ति अमेरिकासम्म पुग्यो। यो मैले 5 वर्ष पहिल्यै म टोकियो पुगेको थिएँ, त्यहाँ यो कुरा नोकझोक भएको थियो मेरो नेपाली समुदायसँग। तिमीहरूको यो शैली यो त आरआर क्याम्पसको जस्तो शैली भयो, तिमी आरआरबाट पढेर आएको भन्ने एउटा लठुवालाई किन र भन्ने, तेरो शैली त्यस्तै छ भने मैले। अनि त्यस कारण मैले भनेको नेपाली भन्ने जहीँ गए पनि नेपाली, this is bad, यो हामीले सुधार्नुपर्छ। नेपाली भनेको ठुलो बोल्ने, अराजक, छाडा, ऊ अब त स्वास्नी मार्ने भने त कल्पना गर्न सकिन्छ,
अहिलेसम्म सब भेटिया छैन। फेरि
त्यो अर्को पाटो भयो। तर कस्तो चरित्र ल भन्नु त अब त्यो त्यो त सितिमिति या हामीहरू त सितिमिति एउटा आपराधिक मनोवृत्ति भएको कुटपिटसम्म यता खातरा खुत्रुसम्म सुनेको हामीले, तराईमा अलिअलि दाइजो के के भन्ने पनि सुनेको, यहाँ पनि दाइजो नै भन्ने। अब अमेरिकी आर्मी 12 वर्षदेखि भन्छ, अमेरिकाको नागरिकता पनि लिएको होला, दाइजोमा कुरा नमिलेर चाहिँ स्वास्नी मारेको भन्ने भनेपछि कहाँ रहेछौँ त हामी? अमेरिकामा गयो, अमेरिकाको नागरिकता लिँदैमा सभ्य भइँदो रहेछ त। त्यो त अमेरिकाको नागरिकता भने त प्राविधिक कुरा हो। अझ अर्काको देशको नागरिकता लिने भने त मैले देख्दा त त्यो सकिएको मान्छे हो, त्यो सकिएकोले मात्रै अर्काको देशको नागरिकता लिन्छ। मैले अमेरिकाको नागरिकता लिउँला र भने नि किन लिनु पर्यो त्यसको नागरिकता? ठिक छ, उनीहरू ती नै भन्छ ग्रिन कार्ड लिँदै पिआर लिए भएको पर्मानेन्ट बन्नु। मेरो एकजना साथी छ लन्डनको, उनको सारा छोराछोरी इत्यादि हुन्छन्, सायद उनीहरूले नागरिकता उहीँको लिएको होला, तर उनले त्यहाँको नागरिकता लिएको अहिले पनि लिएको छैन। बस्न त पाइहालिन्छ नि, पर्मानेन्ट सेटलमेन्ट त पिआर त भइहाल्छ क्यार, त भइहाल्यो नि त। तर नागरिकतै लिन्छन्। अब उनीहरूको त्यसमा गौरव होला के होला, मलाई केही पनि भन्नु छैन, तर पुर्खाले हाम्रा लागि यही देश जोडिदिए त, हामी अर्को देशको नागरिकता लिने, यो देशलाई हामीले धिक्कारेर अर्को देश जाने हो भने पुर्खाले हाम्रो लागि यो देश जोड्नुको के अर्थ भयो त? आमा बाबुले हामीलाई यहाँसम्म ल्यायो होइन, ती आमा बाबुप्रति हामी कुनै पनि कर्तव्य चाहिँ परिपालन गर्दैनौँ भने अनि आमा बाबुले हामीलाई चाहिँ के सोचेर यहाँ ल्यायो त? फेरि किन पालन पोषण गरे, किन भरण पोषण गरे? केही त उनीहरूको पनि अपेक्षा होला नि त। अनि हाम्रो चाहिँ केही दायित्व बन्दैन? पूर्वज भनेको त त्यो हो नि त। एउटा ल म अन्त पनि भन्छु नि, काहीँ न पुल थियो, न पुलेसो थियो, न हतियार थियो, न रसन पानी थियो, न अन्न पानी थियो, केही पनि त थिएन। अहिले त हामी मागेर त्यो सब काम गरिरहेछौँ भनेदेखि तैँले त हामीसँग झन् केही पनि थिएन। एउटा ट्रिटमेन्ट हुँदैन थियो, डाक्टर हुँदैन थियो, धामी झाँक्री टुना मुनाका भरमा, ढुङ्गा नाउको भरमा महाकाली अहिले महाकाली तर्न सकिन्छ त? पोहोर कोभिड हुँदाखेरि एउटा मान्छे कसरी कसरी त्यहाँबाट चाहिँ पौडेर नाङ्गै आइपुग्यो बाहिर। यिनीहरूले त्यसलाई समेत ठिङ्गाएको थियो। मातृभूमिको मायाले उसले हाम फालिदियो क्या। कोभिड कहाँ के भने होला फटाहरूले उता के को कोभिड भन्दै हाम फालिदियो उसले पनि। यता आएर तँ किन यहाँबाट आइदिस् भनेर भन्छ। ए बाबु यसरी आउनुभएछ, ओहो कसरी के, उसलाई रेस्क्यु गरेर लु यता राम्रो भएन, ल यताउता गर्नुहोस् अनि तपाईँ जानुहोस् भन्नु त कता हो कता, नाङ्गे झार बनाएर देखाइदिए। त्यसकारण यो देशलाई त हामीले त सम्हाल्नुपर्छ। पूर्वजहरूलाई चाहिँ पूर्वजहरूप्रति कृतज्ञता जाहेर गर्नुपर्छ, आमा बाबुप्रति कृतज्ञता जाहेर गर्नुपर्छ, मातृभूमिप्रति कृतज्ञता जाहेर गर्नुपर्छ। चर्न, पेट पाल्न, दुनियाँ बुझ्न कहीँ पनि जान सकिन्छ, केही पनि फरक पर्दैन, तर अन्तिम लक्ष्य चाहिँ यही देश हुनुपर्छ। तर अहिले ठ्याक्क उल्टो छ, सबैको जोड के जाला यो पनि कुनै देश हो र, हद होइन त्यो। मैले केही बुझिनँ यसमा।
त्यो परिस्थिति त राजनीतिज्ञहरूले तयार गर्दै होला नि त डाक्टर साहब,
होइन ठिक छ, अब उनीहरूको विचारमा हामीले पनि यो परिस्थिति सिर्जना गरेको, उनीहरूको भनेकै छ प्रचण्डले, जस्ता तिमीहरू छौ त्यस्तै हामी छौँ भनेको छ।
जनता नै दोषी हो कि?
तिमीहरू भ्रष्ट भएको हुनाले हामी पनि भ्रष्ट हौँ भनिरहेछ। अब त्यही टुनी खेलमा अब आफ्नो कुरा छ। अब शेरबहादुरहरूको विचारमा तिनीहरू छाडा हुन्, अराजक, अनुशासनहीन हुन्। उनीहरूको विचारमा जो नाङ्गै समुद्रको तिरमा कटुलाएर बसिरहेका छन् उनका छोराछोरी, तिनीहरू चाहिँ निर्लज्ज हुन् भनिरहेछ। को चाहिँ निर्लज्ज त यसमा?
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।